यहाँ दुई घरको भैँसी थिए, दुईमा भैँसी थिए, 20वटा बाख्रा थिए।
यो तिन घर, तिन घर, तिन घर,
यी हाल बुटीको त कति हो कति हो त्यो जम्मै खत्तम लगिदियो, जिउ मात्रै निक्ल्यो। यहाँ माथि यहाँ मान्छे अर्घेको घर थियो, अर्घेको नाउँ त के भयो त?
अर्घनाथ गिरी।
अर्घनाथ गिरी को थियो, परतिर रामचन्द्र घिमिरे,
अनि तल गोविन्द भद्रलाल पुरीको उसको पनि पुरो,
भद्रलाल पुरी,
खड्काप्रसाद घिमिरे,
उसको पनि केही निक्लिन पाएन।
जम्मै दुई चारमा गाई थियो कि।
अनि भीमप्रसाद पुरीको पनि अब अगाडि पछाडिबाट पुरै पहिरोले
सुकुम्बासी बनायो
सुकुम्बासी बनायो, केही छैन।
अनि माथि हामी बलबहादुरको परिवार
सबैलाई हजुर, धेरैलाई हजुर।
5 जना, 6, 7, 8, 9 जना।
30 घर जस्तो थियो होला। त्यो 30 घरैमा अहिले बस्ने स्थिति छैन। अब 6-7 घर त बगाएर लगिहाल्यो पहिरोले, अरू रहेको बाँकी घर चाहिँ अहिले त्यसमा पनि बस्ने स्थिति।
दाजु भन्दै गरे यहाँ के हो भिडियो बनाइहाल्यो मरेको।
र हामी यसरी बाहिर कहाँ पर्खन्ततिर जाँदाखेरि मात्र बाँचिएको, नत्र त मरिसकेको यहीँ नै जान। जस्तै हामी 5-6 जना परिवारै मरिने थियो। घर हो मेरो, हजुर, तिन तले घर हो।
तिन तले घर। केही पुर्यो जनावरहरू केही?
यो जनावर मतलब यहाँ चाहिँ अब भाँडाभाँडाहरू जस्तै खानेकुराहरू, लुगाफाटाहरू, जेसुकै धनी पूर्जा अथवा कागजपात सबै यहीँ पुरिएको छ। पुरे अब कुनै कता लग्यो के भयो अब।
त्यो धनी पूर्जा सनी पूर्जा त होला के गर्छ।
छ।
मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला लिबाङ गाविस वार्ड नम्बर 2 मा हो। म यहाँ सुतिरहेको थिएँ। राति 10 बजीको कुरो हो। मलाई चट्याङ परेको जस्तो आवाज आयो। म जुरुक्क उठेर मेरो 4 महिनाको छोरो च्याप्दाखेरि च्यापेर बाहिर निस्केँ। अनि बाहिर निस्केर मेरो यति यति डुबेर मेरो परिवार र छोराछोरी लिएर गएर रातभरि यो बाँसघारीको फेदमा बसेर बिहान उभै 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 गएर 3 दिनका दिन डाँडा गाउँ निस्केँ।
तेरो परिवार सब भन्, परिवार कतिजना छन्?
खोक्लिङ भएको छ त अहिलेसम्म?
छैन सर, मैले राहत साथ केही पाएको छैन।
राहत पाइएको भनेको त त्यही अलिकति अब के अरे पानीजहाज चिउरा चाउचाउ र बिस्कुट दिएको छ, त्यहाँभन्दा अरू चाहिँ अहिले उपलब्ध केही पनि भएको छैन।
बुझ्यो भने अघि डाँडा गाउँमा मेरो परिवार उहाँ पुर्याएको।
राहत उपलब्ध गराएको छ चामल, नुन, तेलको व्यवस्था चाहिँ त्यति नै मात्रै, अरू कहीँबाट केही उपलब्धि केही पनि भएको छैन र कुनै राहतहरू कहीँबाट पनि भएको छैन।
हजुर, जस्तो हामीले नै गराएको थियौँ हिजो हामीले।
मेरो उसको दाजु मनबहादुर गिरी हो, लिबाङ मेरो घर हो। मेरो पनि जग्गा जमिन सबै लगो, घर चाहिँ लगेको छैन। त्यो घरलाई मायामारी हजुर पूर्ण त्यति नै हो,
लगेको घर पर अब
कुन घर चाहिँ कता पर्छ?
टिपेको छ पर मालमासी मेरो घर उता। हजुर, खड्केकै दाजु हुँ हजुर म।
यहीँदेखि पल्लो गाउँ लगत्तै पर्छ।
हाम्रो सरहरू तल पहिरोमा बिजोग हुनुहुँदो रहेछ।
अनि निकाल्नु हो
निक्लेन त्यतिखेर मात्रै भेट्यो अरू त।
होइन नि हो, अब छोराछोरीहरूले कति पढ्ने उ थियो, अब यस्तै भयो,
मर्ने त सबै मरिगयो, बिजोकै बिजोकै हरेकै मरिजाँदा के बाँचे त के सुर्ता गर्छ।
के गर्नु त, बाँच्नु त बाँचियो नि, के गर्नु छैन। थोरै थोरै अलिक पहिला
अब
के हो?
सब लिएर गएँ, बच्चाहरू सबै लिएर गएर त्यत्रो पानी यो बाँसघारीको फेदमा बस्नु यो पर्छ।